नमस्कार दर्शकवृन्द, म रोहित गुरुङ, यहाँहरूले हेर्दै हुनुहुन्छ टाइम 60 असम। र वर्तमान टाइम 60 असम हामी आएर उपस्थित भएको छु डिब्रुगढ जिल्लाको अन्तर्गत दुलियाजान, तैलनगरी दुलियाजान स्थित टिपोमिया गाउँमा श्रीमान कृष्ण तामाङको वासगृहमा। हामी आज धेरै हर्षित भएको छौँ, किन भन्दाखेरि चाहिँ कृष्ण तामाङको एकमात्र कन्या सुश्री सब्बु तामाङ, जुन चाहिँ हामी अनुष्ठानमा हामीसँग जडित भइसक्नु भएको छ र उहाँ बहिनीले जुन चाहिँ 2024को HSLC को इक्जामिनेसनमा प्रथम स्थान लिएर विथ चारवटा लेटर लिएर उहाँ पास हुनुमा सक्षम हुनुभएको छ। हामी केही कुराकानी र केही उहाँसँग वार्तालाप गर्नेछौँ। हामी आफ्नो दर्शक मण्डलीलाई देखाउने प्रयास गर्नेछौँ। सर्वप्रथम बहिनीलाई हाम्रो यस न्युज च्यानलमा स्वागत जनाउँदैछु।
Thank you सबैजनालाई। आज सबैजनालाई मेरोतिरबाट एउटा ह्युज माने तपाईँहरू आउनुभयो आज अरू एउटा गेस्चर अफ रेस्पेक्ट আৰু लभ आज ल्याउनु भयो, बहुत राम्रो लाग्दैछ तपाईँहरू आउनुभयो, त्यही भन्नु चाहन्छु। अरू
बहिनीलाई कस्तो अनुभव लागिरहेछ आज तपाईँले इक्जामिनेसनमा, मेट्रिक इक्जामिनेसनमा तपाईँले फर्स्ट डिभिजन लिएर पास गर्नुभयो र साथै तपाईँले चारवटा लेटर लिएर तपाईँ आज पास हुनुमा तपाईँ सक्षम हुनुभएको छ। तपाईँलाई कस्तो अनुभव लागिरहेको छ? हाम्रो दर्शक मण्डलीलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो त के लागेको छैन, किन्तु माने एक्सपेक्टेसन त बहुत थियो जे अल सब्जेक्टमै अलिकति राम्रो होस् भनेर, अरू पर्सेन्टेज पनि अलिकति एबभ माने 85 होस् भनेर, किन्तु त्यस्तो एक्सपेक्टेसन जस्तो केही भएन। फिर भी माने एक्सपेक्टेसन जस्तो अब भएन भने पनि अब त्यतिमा दुःख गर्नु हुँदैन। अब जति पाएको छु अब त्यतिमा सेटिस्फ्याक्सन गर्दैछु। अझै 12 एक्जामिनेसनमा चाहिँ अझै राम्रो होस् भनेर त्यही त्यो गर्दैछु। अरू त्यही हो।
तपाईँले पर्सेन्टेज कति पाउनु भएको थियो, के भन्न चाहनुहुन्छ?
पर्सेन्टेज 79.5।
अनि आगन्तुक दिनमा तपाईँले फेरि पनि आफ्नो जुन चाहिँ एम जुन बोकेर राख्नु भएको छ, कस्तो खालको तपाईँको एम छ, के भन्न चाहनुहुन्छ?
एम 12 साइन्समा लिन्छु 12। त्यसपछि एक्चुली मेरो लाइन चाहिँ निटको हो, मेडिकल लाइनको हो। सो 12को पछि निट दिन्छु, त्यसपछि निट दिएर MBBS गर्ने लाइनमा माने त्यहीहरू।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो हाम्रो बहिनी सब्बु तामाङ र फेरि पनि सब्बु तामाङको सँग हामी फेरि पनि वार्तालाप गर्नेछौँ। र बहिनी, आज तपाईँले जुन चाहिँ नि इक्जाम पास गरेर जुन तपाईँले एउटा फलाफल एउटा हासिल लिनुभयो र हजुरको बुवा आमाले तपाईँलाई चाहिँ एक समयमा यति कष्ट गरेर तपाईँलाई पढाउनु भएको थियो होइन, त्यो कष्टको विपक्षमा तपाईँले गएर त्यो कष्टको साथमा तपाईँले जुन चाहिँ नि आमा बुवाको जुन चाहिँ नि कष्ट तपाईँले बुझिदिनु भयो, बुझिदिनेको पछि तपाईँले गएर जुन चाहिँ आज एक्जामिनेसनमा एउटा राम्रो अङ्क लिएर पास गरिदिनु भयो। आज सारा यहाँ तपाईँहरूको टिपोमिया गाउँमा एउटा खुसीको माहौल एउटा छाएको छ होइन।
हजुर।
यसैको साथसाथमा तपाईँले आफ्नो बुवा आमालाई चाहिँ कसरी तपाईँले धन्यवाद दिन चाहनुहुन्छ? एक समयमा तपाईँको बुवा आमाले यति कष्टले तपाईँलाई पढाउनु भयो, त त्यो बुवा आमालाई चाहिँ तपाईँले कस्तो तरिकाले तपाईँले धन्यवाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ बुवा आमालाई?
हजुर। बुवा आमालाई त मेन सबसे माने के माने वर्ड्स are माने बहुत कम परिजान्छ माने भन्नुलाई उनीहरूलाई thank you. Specially माने मेरो पापाले माने बहुत माने यताबाट उता ट्युसन माने आना जाना गर्नुलाई उनीहरूको माने बहुत त्यो पनि भएको छ। पापाको पनि यता स्पेसली उनीहरू उनको पनि ड्युटी हुन्छ कहिले कहिले। सो माने कहिले कहिले टाइम मिल्दैन, कहिले कहिले के हुँदैन। सो घरमा पनि त्यस्तो कहिले पनि सायद फाइनेन्सियल कन्डिसन पनि त्यति कहिले कहिले बिचमा त्यस्तो राम्रो हुने थिएन। फिर भी माने उनीहरूतिरबाट सपोर्ट माने हमेसा हुने थियो। अरू त्यही भन्न चाहन्छु। अरू।
यहाँ सब्बु तामाङ बहिनीले आफ्नो सबै कुराहरू हाम्रो दर्शक मण्डलीको अगाडि राखिसक्नु भएको छ र वर्तमान टाइम 60 असम हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दबाट म रोहित गुरुङ अब बिदा लिन चाहँदैछु। परवर्ती समयमा यहाँहरूको माझमा फेरि पनि म वार्ता लिएर आउने प्रयास गर्नेछु र वर्तमान टाइम 60 असम हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दबाट बिदा लिन चाहन्छु। धन्यवाद।